नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम प्रेरणा हरेक आइतबार राति 9:30 बजे प्रसारण हुँदै आएको कार्यक्रम हो र यो विशुद्ध वुमन ओरिएन्टेड कार्यक्रम हो। हरेक हप्ता एकजना अतिथिका साथमा हामी भलाकुसारी गर्ने गर्छौं र समाजका लागि उदाहरणीय प्रेरणादायी व्यक्तित्वका साथमा हामी कार्यक्रम अवधिभरि हुने गर्छौं र आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ शान्ता चौधरी। शान्ता चौधरीको जन्म दाङ लक्ष्मीपुरमा भएको हो। उहाँ नेकपा सचेतक हुनुहुन्छ। शान्ता कुशल राजनीतिकर्मी र समाजसेवी पनि हुनुहुन्छ। उहाँ नेपालको पहिलो संविधान सभामा सदस्य हुनुहुन्थ्यो। नेकपा एमालेबाट समानुपातिक कोटामा उहाँ सभासद चुनिनु भएको हो। 8 वर्षको कलिलो उमेरदेखि नै 25 वर्षसम्म जमिनदारको घरमा कमलरी बसेर बिना पैसा काम गर्नुभएकी चौधरी त्यसपछि विद्रोह गरी सामाजिक कार्यमा सक्रिय हुनुभएको थियो। कमलरी मुक्त भएपछि उहाँले अन्य 17 जना कमलरीहरूलाई पनि मुक्त गराई शिक्षाको समेत आफ्नै तर्फबाट व्यवस्था गर्नुभएको थियो। साथै डाँडागाउँ चुप्ली बाटामा बिजुली बत्ती ल्याउने श्रेय पनि उहाँलाई नै जान्छ। दुई सन्तानकी आमा चौधरी भूमि आन्दोलनमा लाग्दा जमिनदारले दुःख दिएको र आफू बस्ने छाप्रोमा आगो लगाइदिएको स्मरण गर्दै सोही कुराले आफूमा आत्मविश्वास बढ्दै गएको र हाल उहाँले प्राप्त गर्नुभएको सफलता त्यसकै then हो भन्नुहुन्छ। हालसालै एसईई पास गर्नुभएकी चौधरी अब मानविकी लिएर पढ्ने सोचमा हुनुहुन्छ। सामाजिक हितका कार्यमा रुचि राख्ने सभासद चौधरी राष्ट्रिय भूमि अधिकार मञ्च र सामुदायिक आत्मनिर्भर केन्द्रसँग आबद्ध रहेर काम गर्नुभएको छ। उहाँको आत्मकथा कमलरीदेखि सभासदसम्म प्रकाशित भइसकेको छ भने निकट भविष्यमै अर्को किताब लेख्ने योजना पनि छ। फेरि पनि स्वागत छ कार्यक्रम प्रेरणामा। अहिले हामी शान्ता चौधरीको कार्यकक्षमै छौँ। उहाँ हामीसँगै हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
भर्खरै एसईई परीक्षा पनि पास हुनुभयो, बधाई छ यहाँलाई।
हजुर, धन्यवाद।
फर्दर एडुकेसनको लागि, स्टडीको लागि चाहिँ के प्लान गर्दै हुनुहुन्छ?
अब पढाइलाई त निरन्तरता दिने नै छु। अब अहिले दाङतिर पढौँ या काठमाडौँ भ्यालीभित्र पढौँ, यो सोचिरहेको छु। अब टाइम पनि धेरै छैन, मलाई जता सहज हुन्छ त्यतै पढ्ने कोसिस गरिरहेको छु।
हजुर हजुर। अनि अब एडमिसन लिँदाखेरि चाहिँ के विषय लिएर पढ्ने चाहिँ यहाँको विचार छ?
अब मेरो इन्ट्रेस्टको विषय अलि फरक थियो, तर सबैको सल्लाह अनुसारको मलाई त कानुन पढ्ने पनि मन थियो। त्यसपछि यो पोलिटिकल साइन्स पनि मेरो अब विषयसँग सम्बन्धित भएको कारणले गर्दाखेरि दुईवटा विषय चाहिँ मेरा लागि मेरो इन्ट्रेस्टको विषय हो।
हजुर।
तर अहिले 11-12मा चाहिँ अलि भनौँ न आफूलाई कम्फर्टेबल हुने खालको, अलिकति सहज खालको र आफूलाई काम लाग्ने खालको विषय लिएर पढ्नुहोस् भन्ने सुझावहरू पनि आएको छ। त्यसो हुँदा अहिले चाहिँ 11 र 12मा चाहिँ मानविक लिएर पढौँ कि भनेर सोचिरहेको छु।
हजुर। अब छोरीसँगै एसईई दिनुभयो, कस्तो रह्यो अनुभव?
अब मेरा लागि त एसईको इक्जाम दिँदै गर्दा र अहिले एसईको नतिजा बाहिर निस्किँदै गर्दाखेरि अब एकदमै नौलो नै भयो भन्ने लाग्छ मलाई त। किनभने अब विगत पहिला त म त स्कुल जान पाएन, स्कुलको महत्त्व हुँदाहुँदै पनि, स्कुल जाने रहर हुँदाहुँदै पनि विभिन्न कारणले, विभिन्न बाध्यतावश स्कुल जान नपाएकै कारणले गर्दाखेरि यो उमेरमा आएर स्कुल पढ्न सुरुवात गरेँ। त्यसो हुँदा त छोरीसँग एउटै क्लासमा होइन, अब स्कुल फरक फरक भए पनि पढाइको लेभल त एउटै भयो, एउटै क्लासमा भए हुनाले त्यो अब फरक खालको अनुभूति त भइ नै हाल्छ। अब सानो उमेरमा पढ्दाखेरिको त्यसको छुट्टै खालको महत्त्व हुन्थ्यो होला।
अब यो उमेरमा पढ्दाखेरिको अनुभव पनि अब बेग्लै खालको मेरा लागि एकदमै नौलो खालको अनुभव भयो।
अब 8 वर्षको कलिलो उमेरदेखि नै कमलरी बस्नुभयो, 25 वर्षसम्म कमलरी भएर काम गर्नुभयो। कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाल, त्यो बालापनको त्यो समयलाई र कमलरी हुँदाको आफ्नै पीडा र त्यो भोगाईलाई कसरी सम्झिनुहुन्छ?
त्यतिखेरको विगत सम्झिँदाखेरि त अहिले पनि म त भक्कानिन्छु बेला बेलामा। यो एक खालको त्यो त कल्पनै गर्न नसक्ने, त्यो सोच्नै नसक्ने एउटा 8 वर्षको त्यो अबोध बालक जमिनदारको घरमा दासी भएर बस्दाखेरिका उसले भोगेका पीडाहरू, उसले पाएका दुःखहरू त्यो त कल्पनै गर्न सकिँदैन। अत्यन्त दुःखदायी जीवनहरू मैले त्यो उमेरमा, त्यो अवस्थामा मैले भोगेँ। त्यो त त्यो मैले भनिराख्नु पर्दैन, त्यो त तपाईँ हामीले नै अनुभव गर्न सक्छौँ कि बाहिरै बसेर पनि त्यो अबोध बालकले कसरी बितायो होला त्यत्रो 18 वर्ष त्यो अर्काको घरमा, होइन।
18 वर्ष। अब यो जुन विद्रोहको सुरुवात भयो, यहाँले विद्रोह गर्नुभयो र आफू सँगसँगै 17 जनाहरू पनि त्यो कमलरी जीवनबाट जे होस् मुक्त गराउनु भयो, यो विद्रोहको आगो चाहिँ कसरी बल्यो?
यस्तो छ, जहाँ अन्याय त्यहाँ चाहिँ न्यायको खोजी हुन्छ, त्यहाँ विद्रोह हुन्छ। त्यसो हुँदा मलाई पनि त्यस्तै हो भन्ने लाग्छ। अब राजनीतिक देशमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए, राजनीतिक परिवर्तन सँगसँगै अब शान्ता चौधरीको जीवनमा मात्रै होइन कि आम नेपाली जनताको जीवनमा पनि काहीँ न काहीँबाट त्यो परिवर्तन स्वाभाविक रूपमा आउने गर्यो र त्यसमध्येमा अब मेरो जीवनमा पनि परिवर्तनहरू आए भन्ने लाग्छ। यो राजनीतिक परिवर्तन सँगसँगै मानव जातिको जीवनमा पनि परिवर्तन आउने क्रममा मेरो जीवनमा पनि परिवर्तनहरू आए र मैले भोगेको, मैले देखेको, म हुर्केको त्यो समाज, मैले भोगेका ती पीडा, मेरो समुदायले भोगेका ती पीडा मैले प्रत्यक्ष देखेँ, प्रत्यक्ष भोगेँ र त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ त्यसको पीडा, होइन। त्यो के अरे अचानोलाई खुकुरीको चोट भने जस्तै त्यो पीडा जब भोगिसकेपछि, जब देखिसकेपछि मेरो अब मलाई थाहा छैन त्यो कसरी ममा विद्रोह आयो। म जस्तो त थुप्रो तमाम कमलरीहरू हुनुहुन्थ्यो, तर ममा नै किन विद्रोह आयो भन्ने प्रश्न पनि उठिरहेछ। मलाई थाहा छैन म किन त्यो अन्याय विरुद्ध लड्नुपर्छ, अन्याय विरुद्ध जाग्नुपर्छ, आफ्नो अधिकारका लागि उठ्नुपर्छ भनेर त्यो आफै के मलाई त म थाहा होइन, त्यो सायद त्यो पीडा प्रत्यक्ष देखेका कारणले, प्रत्यक्ष भोगेका कारणले पनि त्यो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने स्फूर्त तपाईँले भने जस्तो त्यो आफै आउँदो रहेछ।
स्वतस्फूर्त रूपमै।
त्यसो हुँदा मैले चाहिँ अब म जस्तो मलाई म के चाहन्थेँ भने म जस्तो पीडा, म जस्तो अन्याय र अत्याचार अरू कुनै पनि अबोध बालबालिकाले भोग्न नपरोस् अथवा मेरो समुदायले भोग्न नपरोस् भन्ने चाहन्थेँ। त्यस कारणले मैले चाहिँ यो कमलरी प्रथा विरुद्ध एउटा अभियानै चालेँ भनौँ न।
र यो अभियान चालिरहँदा, विद्रोहको आगो बलिरहँदा यहाँको छाप्रोमा जमिनदारले आगो लगाइदिएको प्रसङ्ग निकै चर्चित छ। र यो प्रसङ्ग र त्यो बेलाको त्यो अनुभव, त्यो पीडालाई कसरी?
उनीहरूले भनेको नमान्दाखेरिको समस्या हो। जति बेला मेरो घरमा आगो लाग्यो, जति बेला ममाथि अन्याय र अत्याचारहरू बर्सिए, त्यो ममा मात्रै भन्दा पनि त्यो अधिकांश त्यो समुदायमा त्यस्तै हुने गर्थ्यो। त्यो एउटा मैले त बाहिर ओपन गरेर नदेखिया हो, त्यो पीडा, त्यो समस्या त थुप्रो कमलरी समुदायहरूले अथवा कमैया समुदायले, मेरो समुदायले भोग्यो नि। त्यही नै हो। अब जमिनदारले भनेको नमान्दा, उनीहरूले भनेअनुसार नगर्दा चाहिँ हामीले पीडा भोग्नु पर्थ्यो।
जब मुक्त हुनुभयो यहाँहरूले, आफूसँगै 17 जनालाई मुक्त गराउनु भयो, एउटा भनौँ न खुल्ला आकाश जस्तो जब पाउनुभयो यहाँले, अब जीवन के हो र त्यो भोगाइबाट अलिकति खुसी, अलिकति स्वच्छन्द जीवनतिर अग्रसर हुँदाखेरि थुप्रै पार्टीहरू छन् होइन, राजनीतिक दलहरूमध्ये एमाले नै रोज्नुको कारण चाहिँ के हो?
बडा गजब प्रश्न गर्नुभयो। पक्कै पनि हो। अब यो जति बेला म जमिनदारको घरमा कमलरी थिएँ, म कमलरी बसेको जमिनदारहरू चाहिँ काङ्ग्रेसमा संलग्न हुनुहुन्थ्यो, उसको काङ्ग्रेस विचारधाराका हुनुहुन्थ्यो। अनि म चाहिँ अब मलाई राजनीति भन्ने कुरा चाहिँ त्यति धेरै ज्ञान त थिएन, किनभने त जुन समुदायबाट आइयो, जुन मेरो समुदाय राजनीतिमा कहिले पनि आउन सकेन, किनभने आउन पनि कसरी सकोस्, दिउँसभरि काम गरेन भने उसको साँझ चुलोमा आगो बल्दैन थियो। त्यसो हुँदा मेरो समुदाय चाहिँ राजनीतिमा आउने त कुनै ठाउँै थिएन। त्यति हुँदाहुँदै पनि अब म चाहिँ अलिकति राजनीतिकमा आस्था राख्ने परिवारको घरमा कमलरी बस्ने भएको कारणले गर्दाखेरि एउटा सहज वातावरण चाहिँ मलाई के बन्यो भने उनीहरूले रेडियो सुन्दाखेरि मैले पनि सुन्न पाउँथेँ, उनीहरूले राजनीतिक कुराहरू गर्दाखेरि चाहिँ मैले पनि राजनीतिक कुराहरू सुन्न पाउँथेँ। अलिअलि मलाई राजनीतिक ज्ञान चाहिँ मेरो जमिनदारहरूकै घरबाट पाएँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने मेरो जमिनदारहरूको परिवार नै राजनीतिकै परिवार भएका कारणले गर्दाखेरि चाहिँ उहाँहरूले राजनीतिक कुरा गरेको, समाचारहरू सुनेको, अनि त्यसपछि त्यो धेरै कुराहरू बुझिन्छ नि त त्योबाट। अनि मलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ न्याय दिने ठाउँ भनेको राजनीति रहेछ, राजनीतिले हरेक समस्याको समाधान गर्दो रहेछ भन्ने चाहिँ मलाई अलिअलि परेको थियो। तर राजनीति कहाँ गएर गर्ने, कोसँग गर्ने, कसरी गर्ने, त्यो त मसँग आइडिया थिएन। तर यो के भनौँ, अब यो संयोगवश भनौँ अथवा अब भाग्यवश भन्न त मिलेन, म एउटा कम्युनिस्टको कार्यकर्ता भएको कारणले गर्दाखेरि कर्ममा विश्वास गर्ने भए हुनाले अब संयोगवश नै भन्नुपर्छ मलाई। त्यो संयोगवश अब एउटा यो 63 62 63सम्म त म कमलरी नै थिएँ। 62 63को आन्दोलनपछि म कमलरी मुक्त भएँ। मलाई कसरी मुक्त गरा पनि होइन, म आफै स्वस्फूर्त म आफै मुक्त भएँ। 62 63को जनआन्दोलनपछि कमलरी मुक्त भइसकेपछि अझ बढी कमलरीहरूको मुभमेन्टमा लागेँ, अथवा भूमिहीन सुकुम्बासी कमैया कमलरी जो पछाडि पारिएको समुदाय छ, जो पछाडि पारिएको वर्ग छ, उनीहरूको पक्षमा बोल्दै गर्दाखेरि त्यो अटोमेटिक भनौँ न आफै एक खालको त्यो आन्दोलनमा जाने आउने भएको कारणले गर्दाखेरि दाङ जिल्लामा एक खालको स्थापित भइसकेको थिएँ म। शान्ता चौधरी भनेपछि सबैले चिन्नुहुन्थ्यो र शान्ता चौधरीका पछाडि चाहिँ भूमिहीनहरू, सुकुम्बासीहरू, कमैयाहरू, कमलरीहरू छ र उहाँलाई हाम्रो पार्टीमा ल्यायो भने त्यो समुदायको अधिकार सुनिश्चित गर्न पनि सजिलो हुने र त्यो समुदाय पनि हाम्रा पक्षमा आउने भन्ने धेरै राजनीतिक दलहरूलाई त्यो अपेक्षा हुनु स्वाभाविक हो भन्ने लाग्छ मलाई। र पहिलो संविधान सभामा मलाई सबैले, सबै पार्टीले हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई हामी सांसद बनाउँछौँ भनेर भन्नुभयो, जबकि मलाई सांसद भनेकै थाहा थिएन के हो। धेरैले आह्वान गर्नुभयो, धेरैले बोलाउनु भयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। तर मलाई थाहा छैन किन हो, पहिलेबाट अब तत्कालीन नेकपा एमाले मलाई मनदेखि उहाँहरूको कार्यकर्ताहरूले गर्ने व्यवहार, उहाँहरूको होइन नेकपा तत्कालीन नेकपा एमाले देखाएका बाटो, त्यो तत्कालीन नेकपा एमालेका कार्यकर्ताहरूले गाउँमा होइन ठुला साना जसलाई पनि भनौँ न त्यो गर्ने त्यो सम्मानपूर्वक व्यवहारले म अलिकति प्रभावित थिएँ। त्यति मात्रै नभएर यो मनमोहन सरकारको पालामा चाहिँ सुकुम्बासीहरूलाई जग्गा दिने काम गर्यो भन्ने कुरा सुनेको थिएँ मैले, वृद्ध भत्ताहरू दियो भन्ने कुरा धेरै सुनेको थिएँ मैले। त्यसो हुँदा अलिकति प्रभावित भएको कारणले गर्दाखेरि अब कहाँ जाने, राजनीति त मलाई गर्नै पर्छ, यो समुदायलाई मुक्ति दिनका लागि, यो समुदायको अधिकार स्थापित गर्नको लागि राजनीतिमा मैले हाम फाल्नुपर्छ भन्ने त मलाई लागेको थियो। तर कहाँबाट फाल्ने, कसरी जाने, कसरी गर्ने त्यो आइडिया थिएन। तर संयोगवश मसँग त्यो भनौँ न एउटा त्यो ठुलो मेरा लागि अवसर भनौँ न, त्यो अवसर एकाएक आइलाग्यो र मैले त्यो चाहेर होस् अथवा नचाहेर होस् अथवा जानेर होस् अथवा नजानेर होस् म त्यो तत्कालीन नेकपा एमालेमा आइपुगेँ भनौँ न। त्यस पहिलो संविधान सभामा चाहिँ मैले नेकपा एमालेलाई, तत्कालीन नेकपा एमालेलाई चाहिँ त्यतिखेर मेरो नागरिकता पनि थिएन, त्यतिखेरै नागरिकता बनाएर त्यहीँका नेकपा एमालेका साथीहरूले नागरिकता बनाइदिनु भयो। त्यसपछि नागरिकता बनाएर केन्द्रमा पठाइदिनु भयो अनि मलाई समानुपातिकमा राख्नुभयो। त्यतिखेर त अलिक बढी नै हारेको थियो के अरे पार्टीले, म सांसदै भइहाल्छु अथवा सभासदै भइहाल्छु भन्ने त लागेको थिएन। तर संयोगवश भनौँ, अब मेरो पार्टी मेरो साथी भन्न पुग्यो भनौँ न, अनि त्यतिखेरै मलाई यति धेरै अवसर दियो। त्यो पहिलोचोटि नै मलाई अब यो प्राकृतिक स्रोत समितिको सभापति पनि बनायो, व्यवस्थापिका संसदतिर सभासद त बनायो बनायो, त्यसपछि फेरि अर्को अवसर पनि दियो। जे होस् पार्टीले दिएको अवसर मैले निकै महत्त्वपूर्ण ढङ्गले आफ्नो कार्यकालमा निर्वाह गरेँ भन्ने लाग्छ।
पक्कै पनि। र अहिले पनि एमाले सचेतक हुनुहुन्छ, पार्टीले निकै पत्याएको छ, यहाँलाई विश्वास गर्दछ।
हजुर हजुर हजुर।
र यो एमाले सचेतक भएर बसिरहँदा यो भूमिकामा यहाँको कार्य विभाजनहरू, कर्तव्यहरू, कामहरू छन्, कतिको अप्ठ्यारो रहेछ त सचेतक भएर काम गर्दाखेरि र कतिको सहजता छ?
होइन, अब होइन, काम गर्ने दौडानमा त कुनै पनि काम सहज हुन्छ भन्ने मलाई लाग्दैन। काम आफैमा सबै कामहरू अप्ठ्यारै हुन्छन्, तर त्यसमा पनि अब हाम्रो फिल्ड भनेको अलिक फरक खालको फिल्ड हो। अब यो चाहिँ सिधै देशसँग जोडिएको, जनतासँग जोडिएको, फेरि अब्जसे पद पनि हो। जति काम गरे पनि गाली नै खानुपर्ने, यो समाजसेवा नै हो एक हिसाबले भनौँ न। यो आफैमा त्यति सन्तोषजनक हुने, त्यति त्यो आफूलाई आत्मसन्तुष्टि त होला, किनकि सिधै जनतासँग जोडिएर काम गर्नुपर्छ, देशसँग जोडिएर काम गर्नुपर्ने भावनाले त्यो आत्मसन्तुष्टि त होला, तर जनताको जस पाउला, जनताले मलाई होइन, जनताले मलाई राम्रो मान्लान्, जनताले मलाई माया गर्लान् भन्ने होइन। फेरि जनतालाई त हामीले जति धेरै काम गर्छन् उति नै गाली खानुपर्छ, बिना कारण पनि गाली खानुपर्छ। हामीसँग त्यो सहन सक्ने त्यो सहनशीलता भन्छ नि, त्यो चाहिँ चाहिन्छ। फेरि राजनीति गर्ने मान्छेहरूलाई सहनशीलता चाहिन्छ, लोभ लालचबाट टाढा जानुपर्छ। त्यसो हुँदा यो पदै अप्ठ्यारो हो। त्यसो हुँदाखेरि म जुन ठाउँमा छु, म जे छु, म सन्तुष्ट छु। हिजो अर्काको घरमा जुठा भाँडा माझेर त सन्तुष्ट भएर जीवन जिउन परेको थियो, अहिले त म जनतासँग छु होइन, एउटा देशमा एउटा ठुलो पार्टीको एउटा सचेतक भएर एउटा नेतृत्व गरिरहेको छु। यो त मेरा लागि ठुलो चुनौती पनि हो र अवसर पनि हो।
अब गुठी विधेयकबारे यहाँको अभिव्यक्ति निकै विवादित भएको थियो, के भन्न चाहनुहुन्छ? त्यो भनाइ, त्यो अभिव्यक्ति विवादित बन्ने खालकै थियो कि यत्तिकै विवादित बनाइयो? यहाँको भनाइ के छ?
यस्तो हो, अब अहिले त कस्तो छ भने सरकारको फेभरमा बोल्यो भने अथवा सरकारको पक्षमा बोल्यो भने एउटा जमात यस्तो छ कि खन्निहाल्छ, सरकारको राम्रो कुरै गर्न नहुने, सरकारको पक्षमा बोल्नै नहुने, सरकारलाई सहयोग गर्नै नहुने, सरकारको पक्षमा बोल्यो भने त्यो यसरी खन्निन्छ कि त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। एउटा जमात त्यस्तो खालको जमात छ। तर त्यो जमातलाई मेरो भन्नु केही छैन। म के गरिरहेको छु, म कसरी अगाडि बढिरहेको छु, त्यो मलाई थाहा हुन्छ। त्यसो हुँदा यो गुठीको विधेयकको विषयमा गुठी विधेयक आफैमा नराम्रो हुँदै होइन। अनि हामी कानुन बनाउन आउने, अनि कानुन बनाउन आउने मान्छेले विधेयकका पक्षमा बोल्नुपर्छ कि पर्दैन? कानुन हामीले बनाउनु पर्छ कि पर्दैन? अरू कानुन चाहिँ बनाउने, अरू कानुन बनाउँदा चाहिँ चुप लाग्ने। अनि त्यसपछि जब गुठी विधेयक आउँछ, जब गुठीको विषयमा कानुन बनाउन हामी सुरु गर्छौँ, अनि त्यसपछि हामी माथि खन्निने। कानुन त बनाउनु पर्यो नि, कानुनै नबनाउने भए त हामी यहाँ किन बसिराख्नु? हाम्रो कामै भनेको कानुन बनाउने हो। फेरि गुठी विधेयक आफैमा नराम्रो त थिँदै थिएन के, यो गुठी विधेयकलाई यसरी अतिरञ्जित बनाइयो, गुठी विधेयकलाई यसरी त्यो गलत प्रचार गरियो कि कतिसम्मको भने अब त्यो धर्म, संस्कृति, हाम्रो परम्परा होइन, हाम्रो यहाँको धरोहर सबै यो सरकारले मेट्न थाल्यो, यो सरकारले सबै सिद्ध्याउन थाल्यो, यो सरकारले सबै धर्म नष्ट गर्न थाल्यो। आफै कल्पना गर्नुहोस् त, यो सरकारलाई यो देशको धर्म, संस्कृति, परम्परा, पूजा आजा, यहाँको ऐतिहासिक थलो के जोगाउनु मन छैन होला, जो हाम्रो ठुलो सम्पत्ति हो। अनि यो सरकारलाई त्यो चिज मास्न मन लाग्छ होला? सरकारलाई त जति सक्यो त्यो चिजको त संरक्षण गर्न मन लाग्छ होला नि, अनि त्यो चिजलाई मास्छ होला जुन हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो देशका लागि। अनि यसरी गलत व्याख्या गरियो, यति धेरै गलत प्रचार गरियो कि सरकार विरुद्ध लाग्नलाई कुन चिज, कुन मुद्दा उठाइदिँदा चाहिँ मान्छेहरू त्यो नबुझी पनि उठ्छन् त भन्दा धर्म, जाति, जातीय मुद्दा, धार्मिक मुद्दा उठाउँदा मान्छे जुरुक्क उठ्छन्। जुन चिज, जुन मुद्दा उठाउँदा जनता उठ्छन् त्यो चिजमा प्रहार गरे। यो सरासर हेर्दाखेरि के हो त भन्नुहुन्छ भने सरकारको दुई तिहाई सरकारको भलो नचाहने, दुई तिहाई सरकारलाई कमजोर बनाउने तत्त्वले यति धेरै यो गुठी विधेयकमा खेल्यो कि यो त म त कल्पनै गर्न सक्दैन। त्यसो हुँदा मैले कसैका विरुद्धमा भने पनि होइन, कसैका विरुद्धमा बोले पनि होइन। गुठी विधेयक ठिक छ। गुठी विधेयकमा भएका कमी कमजोरीहरू हामीले त्यसलाई गुठी विधेयक आउँदैमा फेरि सबै सिद्धिहाल्ने होइन के। गुठी विधेयक आयो भने न त्यहाँ हामीले सच्याउन पाउँछौँ, संसदमा ल्यायौँ भने न हामीले संशोधन हाल्न पाउँछौँ, दफावार छलफल गर्न पाउँछौँ, सैद्धान्तिक छलफल गर्न पाउँछौँ होइन। नत्र अब त्यो विधेयकै संसदमा आएन भने हामीले सच्याउने ठाउँ पनि त कहाँ पाउने नि। त्यो सच्याउने ठाउँमै आएको छ गुठी विधेयक। त्यसो हुँदाखेरि कमी कमजोरी भएका छौँ भने त्यसलाई परिमार्जन गरौँ होइन, केही निकाल्नु छ भने निकालौँ, त्यहीँबाट हो नि त हामीले त्यसलाई परिमार्जन गर्ने भन्ने हिसाबले बोले हो मैले।
अब यो तपाईँको आत्मकथा कमलरीदेखि सभासदसम्म प्रकाशित भइसकेको छ। अर्को पुस्तक लेखन अब हामीले यहाँको सुरुवात भइसकेको हो कि सोच बनाउँदै हुनुहुन्छ कि कहिले पढ्न पाउँछौँ अब हामीले अर्को?
एकदमै मैले एउटा अर्को किताब पनि लेख्ने तयारीमा छु। अब अहिले अलिकति समयको अभावले यता पढाइ पनि भयो, यता फेरि संसदीय जिम्मेवारी पनि भयो, त्यसो हुँदा अलिकति बढी व्यस्त भएको कारणले गर्दाखेरि किताब लेखनमा अहिले सुरुवात चाहिँ गरेको छैन। तर म लेख्छु, यसलाई निरन्तरता दिन्छु र यो बिचमा बरु मैले दुईवटा गीत लेखेको छु। अहिले मैले रेकर्ड पनि गराइसकेको छु।
आफैले गाउनुभएको छ कि
मैले गाएको छैन, मैले रचना गरेँ, मैले लेखेँ। त्यो गीतलाई चाहिँ हाम्रो सन्तोष श्रेष्ठले सङ्गीत गर्नुभएको छ र अन्जु पन्तले त्यसमा गाउनु भएको छ, आवाज दिनुभएको छ।
आवाज दिनुभएको छ?
त्यो एकदम मार्मिक छ, मेरै जीवनीमा आधारित छ दुईटै गीत। अब हामीले त्यसको भिजुअल बनाउँछौँ र यो पनि मान्छेलाई एक खालको प्रेरणा मिल्छ भन्ने लाग्छ र हामी छिटै यो बजारमा ल्याउँदैछौँ।
अब बच्चाहरू त अहिले काठमाडौँमै छन्, के गर्दैछन्? बच्चाहरूको पढाइ कस्तो हुँदैछ?
छोरोले अहिले 12को इक्जाम दिएर बसेको छ। छोरी त अहिले भर्खरै मसँग एससी दिएर बसेको छ। ऊ अहिले नर्सिङ पढ्छु भनेर लागेको छ।
यसो जीवनलाई केलाउँदाखेरि अब अहिले एकदमै बोल्ड लेडीको रूपमा यहाँको परिचय छ। यो बोल्डनेसको पछाडि चाहिँ के को हात छ र के को भनौँ न एउटा हुन्छ नि योगदान, श्रेय हामी दिन चाहन्छौँ नि, आफ्नो सफलताको पछाडिको श्रेय अथवा आफ्नो बोल्डनेसको श्रेय र आफ्नो जुन यो कर्मठताको श्रेय हामी भन्न चाहन्छौँ, यहाँले चाहिँ कसलाई दिन चाहनुहुन्छ?
यस्तो अब मलाई त कस्तो लाग्छ भने कहाँ कोही न कोही हामीलाई ब्याक सपोर्ट गर्ने, हामीलाई उत्साह दिने हाम्रो कोही न कोही त हुन्छ नै। तर फेरि त्यो आत्मबल, आत्मविश्वास भन्ने हुन्छ, त्यो आफैसँग हुनुपर्छ भन्ने लाग्छ मलाई। अब मेरो हकमा चाहिँ अब धेरैजना हुनुहुन्छ मलाई हौसला दिने, मलाई प्रेरणा दिने, मलाई सहयोग गर्ने एकदमै धेरैजना हुनुहुन्छ। मैले एउटाको नाम लिँदा मलाई अन्याय हुन्छ भन्ने लाग्छ, एकदमै धेरै हुनुहुन्छ। तर फेरि के हो त भन्नुहुन्छ भने मसँग अरूले सहयोग गरेका छन्, भाग्य छ भनेर चाल्नामा दुध दुहेर त अडिँदैन नि त, त्यो आफूले पनि मेहनत गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो आफैले अवसर पाएपछि मैले केही गरेर देखाउनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने त्यो भित्री इच्छा शक्ति भयो भने चाहिँ हामी सफलतातिर उन्मुख हुन्छौँ भन्ने लाग्छ। र हामीसँग इच्छा शक्ति छैन, कसैले हामीलाई सहयोग गरिरहेछ भने हामी फेरि लड्न सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ आफैसँग त्यो इच्छा हुनुपर्छ, भित्रैदेखि आफूले गर्छु भन्ने हुनुपर्छ। त्यसो हुँदाखेरि ममा चाहिँ के छ भने त्यो अलिकति फरक खालको, मसँग इच्छा छ, मसँग इच्छा शक्ति छ, मैले केही गर्नुपर्छ भन्छु। महिलाहरूलाई हेर्ने दृष्टिकोण अहिले पनि फरक छ। महिलाहरूलाई अवसर दिन्छौँ तर त्यो अवसर दिएको प्रतिफल उहाँहरूले दिनुहुन्न, उहाँहरूले अवसर पाइसकेपछि गरेर देखाउनुहुन्न भन्ने आरोप पनि छ। त्यसो हुँदाखेरि एउटा चाहिँ अनि त्यसो हुँदाखेरि चाहिँ हामी महिलाहरूले अवसर भन्ने कुरो मान्छेलाई सधैँभरि आइलाग्दैन, अवसर कहिलेकाहीँ आउने हो।
एउटा च्यालेन्ज थपिन्छ।
अवसर पाएको बेला आफूले गरेर देखाउनुपर्छ, ताकि मैले गरेर देखाएँ भने त्यो अवसर फेरि अर्को महिलाले पाउँछ। अब जस्तो तपाईँले आफूले केही गरेर देखाउनु भयो भने तपाईँले गरेर ए महिलाहरूले त गर्दो रहेछ नि भनेर त्यो तपाईँले गरेर देखाएको अवसर फेरि मैले पाउन सक्छु। त्यसो हुँदाखेरि चाहिँ त्यो जब महिलाहरूले अवसर पाउँछौँ त्यो अवसर चाहिँ एकदमै त्यो गरेर देखाउनुपर्छ ताकि सबै महिलाहरूले अवसर पाउने एउटा अवसर पाउँछन् भन्ने लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हैन, मैले पढ्न लेख्न जानेको छैन, मैले केही गर्न सक्दैन, म गरिब छु, म केही गर्न सक्दैन, म महिला हुँ, म केही गर्न सक्दैन भनेर बस्नु भएको छ भने त्योभन्दा माथि उठेर अगाडि बढ्नुहोस् भनेर भन्न चाहन्छु। मैले पनि हिजो पहिलो संविधान सभामा आउँदा मलाई शान्ता लेख्न 5 मिनट लाग्थ्यो, तर आज किताब लेख्न सफल भएको छु। हामी कमजोर छौँ भनेर बस्नु भएको छ भने त्यो मानसिकताबाट माथि उठ्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। जनता टेलिभिजनलाई मलाई सम्झेर आउनुभयो, त्यसका निम्ति तपाईँ र जनता टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्त, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम प्रेरणा यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। हामी अर्को हप्ता फेरि पनि भेट्ने नै छौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।